Good morning. Premier League review. All of yesterday's game. And first we talk about the big one, which was a title decider. Technically, Man City 2, Arsenal 1. Okay. अब ग्याप 3 पोइन्ट्स अनि City still have a game in hand होइन। अब गोल डिफरेन्समा नै डिसाइड हुनसक्छ। ओके, गेमको कुरा गरौँ है त, की मोमेन्ट्सहरू। रायन सर्की अमेजिङ प्लेयर, अनि एकदमै राम्रो सोलो गोल हानेको थियो होइन। बल त उसको खुट्टामा ग्लु भएको जस्तै, टाइट स्पेस, क्विक फिट अनि क्लिनिकल फिनिस, अनि that was pure quality. अनि त्यसो हाम्रो इटालियन डोनारुमाको मिस्टेकमा चाहिँ काई हाभर्ट्जले राम्रो प्रेस गर्यो। सो हाई प्रेस गरेर ठ्याक्कै उसले गोल हान्न पायो, रिटर्न 1-1 होइन। अनि इनफ्याक्ट 107 सेकेन्ड्समै गोल हानिसकेको थियो, फिर्ता गरिसकेको थियो। अब टकिङ अबाउट मिडफिल्ड होइन, मिडफिल्डमा चाहिँ रोड्री र बर्नार्डो सिल्भाले पुरा कन्ट्रोल गर्यो। They slowed the game, control tempo अनि डिक्टेटेड प्ले। अनि सेकेन्ड हाफ चाहिँ सिटीले मजाले डोमिनेट गरेको थियो। अनि arguably the best goal scorer in world football right now, Erling Haaland, it was inevitable होइन। 65th मिनटमा गोल हान्यो, राइट प्लेस राइट टाइम। अनि त्यसले गर्दा अब 50 गोल्स यो सिजन होइन उसको। हाभर्ट्जले 95th मिनटमा चाहिँ अब एउटा चान्स मिस गर्यो, ग्याब्रियल म्यागालेसले पोस्टमा हान्यो, अनि त्यही हो, that was आर्सनलको चान्सेसहरू होइन। अब ट्याक्टिकल एनालाइसिसहरू गर्नु पऱ्यो भन्दा चाहिँ म्यान सिटी फर्स्ट हाफमा चाहिँ अलिकति भल्नरेबल थियो होइन। सेकेन्ड हाफमा त पुरै गेमै कन्ट्रोल गरेको थियो, मिडफिल्डमा यस्तो डोमिनेट गरेको थियो होइन। अनि अगेन अब एक्सपिरियन्स पनि म्याटर्स क्लचमा भनेर चाहिँ अहिले देखाइरहेको छ होइन। आर्सनलको केसहरूमा चाहिँ उनीहरूले चान्सेसहरू चाहिँ क्रिएट गर्यो, तर they were not clinical अनि there were defensive lapses, अनि उनीहरूको ब्याक टु ब्याक डिफिट्स भयो है। That is for the first time since 2023 रे। अनि अब टाइटल रेसको कुरा गर्नुपर्दा चाहिँ अब आर्सनल 3 पोइन्ट्स अहेड छ, सिटीको game in hand versus Burnley छ, अनि उनीहरूले जित्यो 1 गोलको डिफरेन्स छ। अनि अब मोस्ट लाइकली अब I don't know, सिटीले अलिकति धेरै नै गोल हान्छ होला बर्नलीलाई, अनि if they do that अनि that top of the league होइन। अब आर्टेटाले चाहिँ के भनेको थियो भन्दा चाहिँ अब टाइटल रेस स्टार्ट्स अगेन भनेर भनेको छ। अब मोमेन्टम चाहिँ सिटीसँगै छ, प्रेसर चाहिँ आर्सनलसँग छ। अब क्विक रिक्याप अरू रिजल्ट्सहरूको। भ्यान डाइकले 110 मिनटमा गोल हान्यो, अनि Liverpool 7 points clear of sixth होइन, which is ahead of Chelsea. त्यस पछाडि एभर्टनको 1 र लिभरपुल 2 भइहाल्यो। अनि त्यसपछि एस्टन भिला र सन्डरल्यान्डको 4-3, अनि एकदमै दामी गेम थियो। ट्यामी अब्राहमले त 93rd मिनटमा गोल हानेर अनि लाइक जिताएको हो कि। So Nottingham Forest 4 Burnley 1 होइन। अनि मोर्गन गिब्स वाइट उसले ह्याट्रिक हान्यो। अब बर्नली पनि उल्लु जस्तै अलमोस्ट रेलिगेसन भयो। अब फाइनल कुरा गर्नुपर्दा चाहिँ अब City they have control, they have experience plus momentum. अनि आर्सनलको केसमा चाहिँ अब पर्फर्मेन्स गुड, रिजल्ट ब्याड, अनि रिजल्टहरू चाहिँ they win titles. So are we again in for another bottle season by Arsenal? Let's see.